हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल म्याथ्स टाइम विथ सागर राईमा। म फेरि आज उपस्थित भएको छु नयाँ प्रश्नको साथमा। र आज मैले क्लास 9 कै पर्फेक्ट अप्सनल म्याथ बुकको पेज नम्बर 173 को क्वेसन नम्बर 6 को एम नम्बरदेखि क्वेसनहरू गर्न गइरहेको छु है। एम नम्बर क्वेसन गर्न गइरहेको छु। सो हाम्रो क्वेसन रहेको छ एम नम्बरको sec power 4 phi minus tan power 4 phi equal to 1 plus 2 tan square phi। So यो क्वेसनमा हामीले गर्दाखेरि LHS बाट स्टार्ट गर्ने हो। Sec power 4 phi minus tan power 4 phi, अनि sec power 4 phi लाई हामीले a square अनि माइनस tan power 4 phi लाई b square को format, a square minus b square को फर्मेटमा लाँदा sec square phi हुन्छ, 2 2 जा 4 भयो। यहाँ पनि हाम्रो tan square phi हुन्छ, 2 2 जा 4 भयो। अनि ब्रेक गर्दाखेरि अब a square minus b square को फर्मुला भनेको a plus b भयो, अनि अर्को भनेको a minus b, a minus b भनेको sec square phi minus tan square phi हुन्छ। अब यहाँ हेर्ने RHS मा हामीलाई tan चाहिएको छ, tan square phi। यहाँ sec square phi को काम छैन, त्यसैले यो sec square phi लाई हामीले 1 plus tan square phi भनेर ब्रेक गर्ने अनि प्लस tan square phi भनेर लेख्ने, अनि into sec square phi minus tan square phi भनेको 1 हुन्छ। त्यसपछि 1 plus tan square phi tan square phi भनेको 2 tan square phi हुन्छ। कुनै पनि नम्बरलाई 1 ले मल्टिप्लाई गर्दा त्यति नै आउँछ, त्यसैले यो इन्टु 1 नलेख्दा हुन्छ। सो हाम्रो RHS भन्ने यो भनेको हाम्रो ठ्याक्कै RHS हो। सो RHS proved. यदि मेरो भिडियो तपाईहरुलाई साँच्चै राम्रो लागिरहेछ भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नुहोला, ताकि यस्तै भिडियोहरूको नोटिफिकेसन भविष्यमा सजिलै पाउनुहुनेछ। हस्त आजलाई यति नै। See you in the next video. Thank you.